Hello, hi, good morning everyone. अहिले चाहिँ बिहानको 8 बजेको छ। म चाहिँ बिहान आज भिडियो स्टार्ट गरेँ किनकि बिहान बङ्गुरको मासु लिन गयौँ। अनि त्यसपछि आधी केजी बङ्गुरको मासु लिएर आयौँ सोल्टिनीसँग। अनि आज चाहिँ बङ्गुरको मासु र ढिँडो खाने भन्ने सोचमा चाहिँ छौँ हामी। अब म एकछिन बङ्गुरको मासु पकाएको अनि ढिँडो पस्केको खाएको पनि म हजुरहरूलाई देखाउने छु। अहिलेलाई मासु चाहिँ यहाँनिर मैले उमालिसकेको छु होइन। यो उम्लिन्छ जतासँग, उम्लिसकेपछि फेरि हामी यसलाई चाहिँ मजाले पकाएर चाहिँ हामी ढिँडोसँग खानेछौँ आज। अनि मेरो सोल्टिनीको फेस देख्न सक्नुहुन्छ। गर्ने। टमाटर
चरीको दुध बाहेक सबै।
गफ दियो परे। टमाटर छ कि छैन भनेको सोल्टिनीलाई चरीको दुध बाहेक सबै छ अरे भनेपछि that's it. गाइसहरू, अब म चाहिँ मसला पिसाउँछु होइन।
चरीको दुध बाहेक सबै छ भन्दैछु।
टन्नै टन्नै मसलाहरू चाहिँ राखेर चरीको दुध बाहेक सबै छ। कपालले चाहिँ अलिक डिस्टर्ब गर्यो, त्यही भएर मेरो कपाल चाहिँ ला। भयो। Thank you so much, thank you so much बहिनी बुढी, thank you so much बुढी।
खाइ ल भन्नु भइहाल्नु ल।
कस्तो सहज।
हामीले पखालेको ल अब।
सहज भयो मलाई बोक्न पाएपछि त।
धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, बरु पिर मलाई नै तरे
मलाई छोड्ने ल। तरे तरे
समुद्रै तर्नु छ आमाको कोखमा
आमाको कोखमा कोख मात्रै कहाँ मर्नु छ।
कहाँ मर्नु छ।
बङ्गुरको मासु। हाम्रो नुना मासु लभर, म मासु लभर भन्छु।
नुनामै
मासु लभर पो त भेना र नुना त।
यसो डुलाउँछ क्या।
हाम्रो मासु पनि यस्तो भइसक्यो गाइसहरू होइन। दुईजनाको लागि यो चाहिँ धेर भयो भनेर नभन्नु। कम्ती चाहिँ अघि नै ततिसकेको छ होइन गाइसहरू। अनि त्यसपछि त्यहाँनिर चाहिँ यो चाहिँ बङ्गुरको मासुको लागि तेल भनेपछि यो चाहिँ ढिँडोको लागि पनि तेल हाल्नुपर्छ क्या थोरै, किनकि एकछिनमा भरे नि भरे यसरी मस्काउँदाखेरि पस्किँदाखेरि चाहिँ अलिक राम्रो बन्छ क्या ढिँडो। त्यही भएर कम्ती तताउनको लागि चाहिँ सुरुमा हामीले हाल्नुपर्छ तेल। अलिकति तेल हालेर यसलाई यसरी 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 घुमाउनुपर्छ होइन। यो घुमाएपछि चाहिँ भरे ढिँडो चाहिँ एकदमै राम्रो बन्छ क्या। मसला हाल्यो। के भनेको सुनिँदैछ नि बहिनी, अलिक बिस्तारो गर, सुनिँदैछ। सँगै म चाहिँ बेसार पनि हालिदिन्छु ल। सुरु सुरुमा चाहिँ बोसो हाल्नुपर्छ किनकि यसले अलिकति धेरै राम्रो खरिन्छ अनि त्यसपछि भरे खानलाई सहज हुन्छ। ढिँडोको लागि पानी चाहिँ मैले एक्जेक्ट गरेको छु। यो बङ्गुरको चाहिँ एकदमै तेल धेर निस्किन्छ क्या हजुरहरू, त्यही भएर तेललाई चाहिँ यसरी निथारेर राख्ने हो। अनि यतिले पुग्दैन होला त, कला पिठो त थोरै रहेछ।
उम्लिँदैन भने चाहिँ नि यसरी पिठो छर्किदिनुपर्छ क्या माथिबाट होइन, छिटो उम्लिन्छ। किनकि यो चाहिँ यसरी छर्किदियो भने त्यो बाहिरबाट तलबाट निस्किएको बाफहरू चाहिँ बाहिर जान पाउँदैन, अनि त्यही भएर चाहिँ अलिक छिटो उम्लिन्छ भन्ने।
कि यो पानीले पुछ्ने कि पहिला?
पानीले पुछ्नु। पिठो हालिसकेको छु हजुरहरू होइन, तर यति पिठोले खासै
खासै खासै मलाई चाहिँ पुग्छ जस्तो लागेन, तर पुग्छ, हामी खासै धेर खाँदैनौँ नि त।
मेरो तरकारी चाहिँ यस्तो भइसक्यो होइन, मैले प्याजहरू सबै हालिसकेँ। अब यसलाई चाहिँ जे भए पनि ढिँडोसँग खाने हो नि त, त्यही भएर यसलाई ग्रेभी बनाउनु पऱ्यो हजुरहरू होइन। यसलाई एकछिन त छोप्नु पऱ्यो। अब मेरो ढिँडो चाहिँ यसरी पाक्दैछ यहाँ, अलिकति कन्ती सानो भएको हुनाले हजुरहरू होइन। मेरो ढिँडो चाहिँ यस्तो भइसकिसक्यो होइन। यतिको भएपछि चाहिँ यसलाई यत्तिकै चलाउने एकछिन, अनि कस्तो हौ छर्कै छर्कै हुन्छ त। हतपत ढिँडोमा चाहिँ मिलाउनै सकिँदैन क्या, पानी र पिठो मिलाउन सकिँदैन होइन। धेरै भयो भने पनि बिग्रिन्छ अनि थोरै भयो भने पनि बिग्रिन्छ। ढिँडो चाहिँ मिठै हुँदैन, त्यही भएर एकदमै स्किलले बनाउन जान्यो भने मात्र मिठो हुने हो, नभए हुँदैन। हेरौँ हजुरहरू कस्तो हुन्छ। तर म पहिले पनि ढिँडो पकाउने मान्छे हो क्या पहाडमा घरमा, त्यही भएर मलाई चाहिँ अलिअलि आइडिया छ गाइजहरू। अब यसलाई मुनि झारेर गर्न सकिन्छ हजुर। भयो हजुरहरू, यति नै लगाएको है मैले चाहिँ सुप, किनकि ढिँडोसँग खानुपर्ने हो, त्यही भएर। अब नि हजुरहरू ढिँडोलाई चाहिँ चाङलाई चाहिँ यहाँ तल झारिसक्यो। ओ यो खोइ अनि यसको गर्ने त छैन त, तातो छ बहिनी, पो गर्ने खै लुगा होइन। यो त कन्तीमा त अलिक कुकरमा जस्तो भाँडामा जस्तो नहुने रहेछ, सहज भएन खासै।
मलाई आज चाहिँ त्यति ढिँडो पस्काउनलाई सहज भएन क्या, सधैँ भाँडामा पस्किने बानी थियो अनि आज कन्तीमा।
यो तिन चुला भए त अघि चुलामा राखेर मस्काउनु यसलाई सजिलो हुन्थ्यो होइन, तर यहाँनिर चुला छैन नि त, ग्यासमा पकाएको हो, त्यही भएर यत्तिको त गाह्रो हुन्छ।
बिचरा माथि घरमा मम्मीले जातुरमा कुटो पिसी पिसी हामीलाई पठाइदिनु भएको, धन्यवाद मम्मी। अब हामीले खाएको ल मम्मी अनि सबैजना।
गिलो भयो?
गिलो होइन, अप्ठ्यारो, पकाउने मान्छे नै छैन।
अस्ति त साह्रो सुरु बनाएको थियो।
अस्ति त सराकसुरुक बनायो अनि आज त अनि अप्ठ्यारो भयो हामीले। ढिँडोको पिरी निकालिसकेँ मैले, पिरी गाइजहरू। हाम्रो ढिँडो चाहिँ हेर्न सक्नुहुन्छ होइन हजुरहरू, बङ्गुरको मासु अनि त्यहाँ चाहिँ एकदमै लोकल है। यो चाहिँ माथि पहाडबाट मम्मीले पठाइदिनु भएको पिठो हो। अनि पिठोको ढिँडो बनाएर खान लागेको छौँ।
बस बोल्दै बस, म खाँदै गर्छु ल। मिठो छ।
दामी डेन्जरस खाएको ल। यो र मसाला चाहिँ दुई दाँतमै खाइदिनु भने खाइदिन्छु। ढिँडो चाहिँ यसरी खाने हो क्या हजुरहरू। अब
गाउँको पिठो भनेको गाउँकै।
ए मम्मीले पठाइदिनु भएको ढिँडो पिठो हो, धन्यवाद मम्मीलाई।
ए के होस् भरेर तिम्रो बेहोरा चाहिँ एक ठाउँमा राखेर खाँदा हुँदैन। मेरो ननाम जस्तो नगर है।
नकराउनु बहिनी।
होइन बराबर खाने क्या।
खाइहाल्छ।
खाना झन् आधी आधी खाएको।
बाई बाई गाइजहरू, bye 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 भन त बहिनी।